Coming up program लोकमञ्जरी। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म,
उत्तर हिमालदेखि तराई पहाडसम्म,
तपाई हाम्रै गाउँघर उकाली ओराली अनि भन्ज्याङ चौतारीमा गुन्जने विभिन्न लोक तथा दोहोरी गीतको एउटै कार्यक्रम,
कार्यक्रम लोकमञ्जरी। कार्यक्रम लोकमञ्जरी।
पुरानालाई सम्मान र नयाँलाई प्रोत्साहन गर्नुका साथै लोकगीत गुनगुनाउन सक्ने क्षमता भएका स्रष्टाहरूलाई उजागर गर्ने एकमात्र कार्यक्रम, कार्यक्रम लोकमञ्जरी।
अब हरेक दिन बिहान 9 बजेको उज्यालो खबर पछि करिब करिब 10 बजेसम्म
मात्र पश्चिम नेपालको आवाज रेडियो डोटी 98.5 मेगाहर्जमा। यति बेला तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम लोकमञ्जरी। लोकमञ्जरीको साथमा सगुन शैलेश्वरी अशोक सुनचाँदी गहना पसल, पिपला बजार, दिपायल, डोटी।
हे कसैसँग बोल्दा नि बोल्दिन हो, बोल्दा नि बोल्दिन हो, मनको कुरो कोहीसँग खोल्दिन, जुन तारा झलमल हो, मेरो माया चोरेर लानेलाई पारिदिन्छु अलमल। बोल्दा नि बोल्दिन हो, बोल्दा नि बोल्दिन हो, मनको कुरो कोहीसँग खोल्दिन, जुन तारा झलमल हो, मेरो माया चोरेर लानेलाई पारिदिन्छु अलमल हो, मेरो माया चोरेर लानेलाई पारिदिन्छु अलमल।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्जरीको पर्खाइमा बस्नुभएका तपाईँ सम्पूर्ण आदरणीय समस्त नेपाली लोकपारकी मनहरूमा। सदाको दिन चाहिँ आजको श्रृङ्खलामा पनि हामी उपस्थित भइसकेका छौँ। यति बेला पूर्व मेची हुँदै पश्चिम महाकालीसम्म, उत्तर हिमालदेखि तराई पहाडसम्मका समथर भूभागहरूमा झरिँदै र पोखिँदै उकाली चढ्दाखेरि हाँसो समाउन, ओह्राली झर्दाखेरि हाँसो समाउन, अझै भनौँ हजुरहरूसँग कुराकानी गर्न, रमाइलो बसाइ गर्नको लागि आज पनि हामी उपस्थित भइसकेका छौँ। यति बेला प्रविधि कक्षमा शर्मिलाजी हुनुहुन्छ। आवाजतर्फ म तपाईँकै आवाजको दुनियाँको साथी नवीन जेठरा महासागर छु। पक्कै पनि साथी, कार्यक्रम लोकमञ्जरीमा हामी कुनै दिन तपाईँसँग कुराकानी गर्छौँ त कुनै दिन हामी लोकगीत सङ्गीत गुनगुनाउन सक्ने ती क्षमता भएका स्रष्टालाई रेडियो डोटीको स्टुडियोमै बोलाएर उहाँसँग पनि कुराकानी गर्ने गर्दछौँ। र आजको श्रृङ्खलामा एकजना अतिथि हुनुहुन्छ, पक्कै पनि नवगायिका हुनुहुन्छ। तपाईँले सुरुवातमा नै उहाँको मिठो गीत सुनिसक्नु भएको छ। उहाँले आवाज दिनुभएको गीत हो जुन तारा झलमल मेरो माया चोरेर लानेलाई पारिदिन्छु अलमल। निकै नै मिठो, पछिल्लो समयमा एकता बजारमा निकै चर्चा परिचर्चा बटुल्न सफल भएको लोकभाका पनि हो र उहाँको आवाजमा सजिएको लोकभाका सुरुवातमा उहाँले गुनगुनाइसक्नु भएको छ। को हुनुहुन्छ भनेर धेरै साथीहरूलाई पक्कै पनि जिज्ञासा गुनासो एक किसिमको मनमा खुल्दुली भइरहेको होला र त्यो खुल्दुली, त्यो जिज्ञासा मेटाउनको लागि हामी एकैछिनपछि उपस्थित हुनेछौँ। यति बेला के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, उकाली चढ्दै हुनुहुन्छ या त ओह्राली झर्दै हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा रहे पनि खुसी रहनुहोला, सुखी रहनुहोला, स्वस्थ रहनुहोला अनि व्यस्त रहनुहोला। नवीनको शुभकामना छ तपाईँ सम्पूर्णलाई। पक्कै पनि यति बेला हामी चाहिँ सुदूरपश्चिमका विभिन्न भूभागहरूमा चाहिँ हामी गुन्जिरहेका छौँ।
र तपाईँको छेउमा तपाईँको समेतमा यसरी गुन्जिन पाउँदा हामी पनि निकै नै आभारी छौँ तपाईँप्रति कि तपाईँले हामीलाई सुनेर साथ दिनुहुनेछ। यो 45 मिनटको समय अवधिभर हामीसँगै यात्रा गर्नुहुनेछ भन्ने पूर्ण विश्वास पनि राखेका छौँ। जहाँ जस्तो अवस्थामा रहे पनि आजको यात्रालाई तपाईँले सुनेर साथ दिनुहोला यो कामनासँगै यहाँनिर आउनुहोस्। तपाईँलाई म अझै समय दिन्छु, आजका अतिथि को हुनुहुन्छ भनेर तपाईँले अन्दाजी र अनुमान गरिराख्नुहोला। यति बेला आजकै अतिथिको भाका राख्दैछौँ, हामी कार्यक्रमको सुरुवात गर्दैछौँ जुन तारा झलमलबाट।
ए कसैसँग बोल्दा नि बोल्दिन, हो बोल्दा नि बोल्दिन, हो मनको कुरो कोहीसँग खोल्दिन, जुन तारा झलमल हो मेरो माया चोरेर लानेलाई पार्दिन्छु अलमल। बोल्दा नि बोल्दिन, हो बोल्न नि बोल्दिन, हो मनको कुरो कोहीसँग खोल्दिन, जुन तारा झलमल हो मेरो माया चोरेर लानेलाई पार्दिन्छु अलमल। हो मेरो माया चोरेर लानेलाई पार्दिन्छु अलमल।
ए खोजिराथे खोजेर भेटाइन, खोजेर भेटाइन। ओ आज भेटे छोड्न मन छैन, जुन तारा झलमल। ओ मै हो माया चोरेर लैजाने नपार अलमल। खोजेर भेटाइन, खोजेर भेटाइन। हो आज भेटे छोड्न मन छैन, जुन तारा झलमल। हो मै हो माया चोरेर लैजाने नपार अलमल। हो मै हो माया चोरेर लैजाने नपार अलमल।
यति बेला तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम लोकमञ्जरी। लोकमञ्जरीको साथमा सगुन शैलेश्वरी अशोक सुनचाँदी गहना पसल, पिपला बजार, दिपायल, डोटी। हजुर, जुन तारा झलमल मेरो माया चोरेर लानेलाई पार्दिन्छु अलमल, निकै नै मिठो चर्चित गीत तपाईँका लागि राखिसकेका छौँ, जुन कि आजका अतिथि धर्मा बिसी र त्यसै गरी पूजन बोहराको निकै नै मिठो गीत रहेको थियो। यो गीत तपाईँका लागि राखिसकेपछि पुनः पनि हार्दिक स्वागत छ। कार्यक्रम लोकमञ्जरीलाई स्पोन्सर गरेको छ सगुन शैलेश्वरी अशोक सुनचाँदी गहना पसल, पिपला बजार, दिपायल, डोटीमा रहेको छ, जहाँका प्रोप्राइटर अशोक सुब्जी रहनुभएको छ र उहाँको कन्ट्याक्ट नम्बर र अशोक सुनचाँदी गहना पसलको सेवा सुविधाको बारेमा म बीचबीचमा तपाईँलाई जानकारी गराउनेछु। अब पनि आउनुहोस्, आजका अतिथिसँग कुराकानी गर्न चाहन्छु र आज को हुनुहुन्छ भनेर तपाईँलाई थाहा भइसकेको छ। धर्मा विशीजी हुनुहुन्छ, जोराइल वडा नम्बर 5 बगडी गाउँ निवासी हुनुहुन्छ र यो साङ्गीतिक क्षेत्रमा म के गर्छु है भनेर अनवरत रूपमा अगाडि बढिराख्नु भएको छ। धर्माजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद छ।
खासमा पछिल्लो समयमा के काममा व्यस्त हुनुहुन्छ हाम्रो धर्माजी?
के होइन, अब त्यत्तिकै हो, घरमै हो, अब पढाइ थियो भनौँ।
अध्ययन छ, जे होस् अध्ययनलाई पनि हेरिराख्नु भएको छ, साथमा साङ्गीतिक क्षेत्रमा पनि लागिराख्नु भएको छ होइन?
हजुर।
घरबाट स्टुडियोसम्म आइपुग्नु भएको छ, कस्तो अनुभूति भयो हजुरलाई?
हजुर, मलाई आज यहाँ हजुरहरूले यहाँसम्म बोलाउनु भएकोमा अब धेरै खुसी भएछु, एकदम खुसी छु।
जे होस् खुसी हुनुहुन्छ, साङ्गीतिक क्षेत्रमा पनि लागिराख्नु भएको छ, के गर्नुपर्छ है भन्ने उद्देश्य हजुरको मनमा छ होइन?
हजुर।
र आज लोकमञ्जरीलाई हामी यसरी अगाडि बढाइरहेका छौँ, तपाईँको जन्मथलोदेखि कर्मथलोका कुराहरू गर्नेछौँ।
हजुर।
भनेपछि हजुरको जन्म कता भएको?
मेरो जन्म भन्दाखेरि त्यही जोराइलमै भएको हो।
जोराइल बगडी गाउँमा।
हजुर।
कतिसम्म त्यहाँ अध्ययन गर्नुभयो? अझै पनि त्यही बगडी गाउँमै अध्ययन गरिराख्नु भएको छ?
हजुर, त्यतै नै अध्ययन गरिरहेको छु। अब भर्खरै अब अहिले 10मा पढ्दैछु।
अहिले कक्षा 10मा पढ्दै हुनुहुन्छ, आइरन गेटको नजिकै हुनुहुन्छ। यस फलामे ढोकालाई तोड्नुपर्छ भन्ने उद्देश्य पनि छ होइन?
हजुर।
हाम्रो तर्फबाट शुभकामना छ तपाईँलाई अध्ययनको पनि र साङ्गीतिक क्षेत्रको पनि।
हजुर, धन्यवाद।
अनि घरमा कतिजनाको परिवार हुनुहुन्छ हजुरको?
घरमा मम्मी हुनुहुन्छ, बुवा अनि दाजु हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ।
हजुर हजुर, जो संयुक्त परिवारमा हुर्किनु भएको छ होइन?
हजुर। हजुर।
बाल्यकालमा हजुर चाहिँ कस्तो हुनुहुन्थ्यो, चकचके स्वभावको अथवा कस्तो खाले हुनुहुन्थ्यो खासमा?
बाल्यकालमा भन्नुपर्दाखेरि म उसरी चञ्चले स्वभावको पनि थिएँ, अनि अब त्यति उति धेरै चञ्चले नभए पनि अलिअलि थिएँ।
जे होस् धेरै चञ्चले नभए पनि अलिअलि हुनुहुन्थ्यो होइन?
हजुर।
अनि तपाईँले चोरी चाहिँ कति गर्नुहुन्थ्यो सानोमा? हजुर,
होइन, अब त्यति खासै चोरी त केही गरेन, अब अलिअलि गरिन्थ्यो भनौँ।
अलिअलि त गर्नुहुन्थ्यो होइन? कि चोरीको पल याद छ, केही छेड छ त्यो?
हजुर।
के चोर्नु भएको थियो खासमा?
हजुर, अब यताउता यो पुस 15 रातमा भनौँ, अब फर्सीहरू यताउता चोरिने काम चाहिँ
ओ my God, भनेपछि फर्सी पनि चोर्नुभयो होइन?
हजुर, अब त्यस्तै गरिन्थ्यो, अब साथीहरूसँग लागेर यताउता।
झगडा कति गर्नुहुन्थ्यो यो पनि सोध्न मन लाग्यो। अब चोरी गरेपछि अब झगडा कति गर्नुहुन्थ्यो होइन?
अँ।
यो पनि एउटा कौतूहलता हुन्छ।
हजुर, अब झगडा त अब म खासै केही गर्दैन थिएँ, साथीहरूसँग मिल्थेँ सबैसँग।
हजुर,
झगडा भन्ने कुरा मेरो कहिल्यै भएन।
यो सबैसँग मिलनसार हुनुहुन्छ, मिलनसार व्यक्तित्व, साथमा साङ्गीतिक क्षेत्रमा लागिरहेकी व्यक्तित्व होइन?
हजुर। हजुर।
धर्मा विशीजीसँग हामी कुराकानी गरिरहेका छौँ। पक्कै पनि आजको श्रृङ्खला के कस्तो लागिरहेको छ, सल्लाह सुझाव पक्कै पनि अन्तिममा दिनुहुनेछ साथीहरूले। एक किसिमको जिज्ञासा पनि छ साथीहरूको, धर्माजीको निकै नै मिठो आवाज छ, सुरुवातमा पनि गाउनुभयो कति मिठो आहा भनेर, जो रेडियो अझै पनि सुनिराख्नु भएको छ साथीहरू होइन? र कुनै एउटा लोक भाका सुन्छ, त्यसपछि अन्य कुराहरूलाई हामी अगाडि बढाउँछौँ। धर्माजी, कुन भाका सुनाउनुहुन्छ यति बेला?
हुन्छ, म एउटा लोकदोहोरी गाउँछु।
सुरु गर्नुहोस्।
हे मन परेको मान्छे नै पराई भो, यो जुनीमा के माया गराई भो, फुलको डाली लुग्दैछ, फुलको डाली लुग्दैछ, भुइँलाई छुन्छ कि अझै पनि आश लाग्छ, मिलन हुन्छ कि। मान्छे नै पराई भो, यो जुनीमा के माया गराई भो, फुलको डाली लुग्दैछ, फुलको डाली लुग्दैछ, भुइँलाई छुन्छ कि अझै पनि आश लाग्छ, मिलन हुन्छ कि।
पक्कै पनि साथी, यति बेला यो मिठो आवाज तपाईँहरूले धर्मा विशीजीको सुनिराख्नु भएको छ। फुलको डाली निउक्छ कि भुइँलाई छुन्छ कि अझै पनि आश लाग्छ मिलन हुन्छ कि होइन? त्यस्तो बिछोड भएको हो र?
हजुर। होइन, अब गीत मात्रै हो।
ए गीतको कुरा मात्र मिठो आवाज छ, यो आवाजमा लट्ठिनेहरूको सङ्ख्या पनि थुप्रै हुनुहुन्छ है, भन्नुपर्छ।
हजुर।
एकदमै मिठो आवाज रहेको छ र तपाईँलाई साङ्गीतिक क्षेत्रको पनि धेरै धेरै शुभकामना म दिइरहेको छु।
हजुर।
तपाईँ खासमा लोकगीत कहिलेदेखि गुनगुनाउन थाल्नु भएको? सानैदेखि यस्तै हुनुहुन्थ्यो, यस्तै स्वभाव थियो हजुरको, अथवा बिचमा आएर एक्कासी म लोकगीत सङ्गीत गाउँछु है भन्ने यो उत्साह भनौँ, यो जोस जागर अहिले फुलेको हो बल्ल?
हजुर, अब हजुर, म अब लोकसङ्गीत, म गीतहरू त म सानैदेखि पनि गाइरहेको थिएँ।
हजुर,
अनि स्कुलमा पनि, अनि स्कुल पढ्दाखेरि पनि अब कार्यक्रमहरू हुन्थे, म अरू कार्यक्रममा भाग नलिए पनि अनि लोक यो सांस्कृतिक कार्यक्रममाहरू मलाई खोजी खोजी सरहरूले राख्नुहुन्थ्यो, अनि म गाउँथेँ अनि गाइरहेको थिएँ पहिल्यैदेखि, सानैदेखि। म घरमा पनि मम्मी बुवाहरूसँग हुँदाखेरि पनि गाइरहन्थेँ, अनि खाँदाखेरि, बस्दाखेरि, उठ्दाखेरि, अनि अन्य काम गर्दाखेरि पनि म यो गीतहरू गुनगुनाइरहेको थिएँ। पहिल्यैदेखि मेरो चासो नै थियो।
पहिलेदेखि चासो नै थियो गीत सङ्गीत निकाल्ने होइन? जुन यो योजना तपाईँको जे सक्सेस भएको छ अहिले आएर बिचमा चाहिँ सबैभन्दा हजुरले सपोर्ट चाहिँ कसको पाउनुभयो घरबाट?
हजुर। हजुर। घरबाट सपोर्ट भन्दाखेरि मलाई सबैले, दाजुले पनि भन्नुभयो, मम्मी बुवाले सबैले भन्नुभयो, ठिक छ। अब मैले स्कुलमा गाउँथेँ अनि उहाँहरूले पनि सुन्नुहुन्थ्यो, अनि भने उनले ठिक छ अब लाग, यो साङ्गीतिक क्षेत्रतिर लाग र केही हुन्छ भने ठिक छ, आफ्नो कलाकारलाई देखा भनेर भन्नुभयो।
हजुर,
अनि त्यही भएर म लाग्यो।
लागिराख्नु भएको छ होइन?
हजुर।
अनि साथीहरूबाट पनि राम्रै प्रतिक्रिया आइरह होला?
हजुर, अब साथीहरूबाट राम्रै छ भनौँ।
राम्रै छ, जे होस् के गर्नुपर्छ साङ्गीतिक क्षेत्रमा भन्ने साथीहरूले पनि केही हौसला प्रदान गरिदिएको होला थप होइन?
हजुर।
स्टेज अथवा रेडियो प्रोग्राममा कतिको सहभागिता जनाउनुहुन्छ?
रेडियो म कहिले पनि छुटाउँदैन, अब धेरै सुन्छु।
हजुर, हाम्रो पनि नियमित कलर हुनुहुन्छ, नियमित सहभागिता साथी हुनुहुन्छ होइन, नियमित रूपमा सहभागिता जनाउनुहुन्छ।
हजुर।
खुसी पनि लाग्छ हामीलाई। जो लोकगीत सङ्गीतको एउटा उद्देश्य छ, जुन हाम्रो लोकमञ्जरीको लोकगीत सङ्गीत गुनगुनाउन सक्ने ती क्षमता भएका संस्थालाई उजागर गर्नु हो। र तपाईँ जस्ता थुप्रै साथीहरू आफ्ना प्रतिभाहरूलाई गुम्साएर गाउँघरतिर थुप्रै साथीहरू हुनुहुन्छ लुकाएर छिपेर अझै पनि बसेका होइन, त्यसलाई उजागर गर्नु हाम्रो कर्तव्य पनि हो।
हजुर।
र हामी यस्तो चाहन्छौँ जुन तपाईँको यति मिठो आवाज छ, यस्तै साथीहरूको हामीलाई खाँचो पनि हो। र आज लोकमञ्जरीले आफ्नो उद्देश्य पुरा गर्दैछ जस्तो पनि मलाई एक किसिमको फिल भइरहेको छ, एक किसिमको महसुस भइरहेको छ त्यो होइन।
हजुर।
धेरै सहभागिता जनाउनुहुन्थ्यो रेडियो अथवा भनौँ प्रोग्रामहरूमा। हो, हुन पनि हो, जुन आफ्नोमा एउटा लोक कला छ, संस्कृति छ, यो संस्कृतिलाई जगाउनुपर्छ भन्ने एउटा उद्देश्य छ र त्यो उद्देश्य पक्कै पनि पुरा गर्नुपर्छ। भगवान्ले भनिन्छ सबैलाई एउटा न एउटा कला प्रतिभा दिएको हुन्छ भनेर होइन। हाम्रो धर्माजीलाई एउटा गाउने कला दिएको छ, प्रतिभा दिएको छ, जहाँसम्म मलाई लाग्छ भगवान्ले है।
हजुर। हजुर।
ठिकै छ, अब अनवरत रूपमा अगाडि बढ्दै जानु होला। पक्कै पनि तपाईँ सगरमाथाको शिखर चुम्नुहुनेछ, शुभकामना पनि छ। किनकि यति मिठो आवाज छ, सबै साथीहरूको आवाज मिठो हुँदैन, कसैमा लेख्ने सिप हुन्छ, लेख्ने कला हुन्छ, कसैमा लय बनाउने कला हुन्छ होइन, कसैमा गाउने कला हुन्छ, र तपाईँमा गाउने कला पनि छ, लेख्ने कला पनि छ, अब सबै कला छ भनौँ एक किसिमको है।
हजुर।
लेख्नुहुन्छ गीत सङ्गीतहरू धेरै?
हजुर, लेख्छु मैले। अब यो पहिलो लोकदोहोरी गानामा मैले यो पूजन बोहराको गीत सङ्गीतमा मैले त्यो गीतमा स्वर दिँदाखेरि अनि मैले सङ्गीतकार अनि आफूले लेख्न पनि चाहेँ अनि लेखी पनि रहेको छु। थुप्रै 3-4वटा गीतहरू मैले लेखेर राखिसकेकी छु।
जे होस् लेखिराख्नु भएको छ, अब त्यो गाउने अवसर मिल्यो भने पक्कै पनि बजारमा ल्याउनु हुनेछ थुप्रै गीतहरू होइन।
हजुर हजुर हजुर।
हाम्रो धर्माजीका धेरैभन्दा धेरै गीत सङ्गीतहरू बजारमा आउन् र हामीले सुन्न पाऊँ, यो कामना पनि हो, यो चाहना पनि हो हामीहरूको। यो चाहना पक्कै पनि मेट्नेछ कुनै दिन होइन।
हजुर।
प्रतीक्षाको फल मिठो हुन्छ भनेर भनिन्छ क्यारे होइन। पक्कै पनि हाम्रो प्रतीक्षाको घडी समाप्त हुनेछ कुनै दिन, र यो आश पनि गरेको छु भन्नुपर्छ। अध्ययन बाटो हजुरको दसमा पढ्नुहुन्छ भनेर भनिसक्नु भएको छ, कहाँ पढ्नुहुन्छ?
हजुर। यहीँ जोरायल घन्टेश्वरमा पढ्छु।
घन्टेश्वर माध्यमिक विद्यालय हो?
हजुर।
जस घन्टेश्वरमै दिनहरू बितिरहेको छ आजभोलि।
हजुर।
अनि हाम्रो धर्माजी ठ्याक्कै कति वर्षको हुनुभयो अहिले चाहिँ?
अहिले म ठ्याक्कै भन्दाखेरि 17 पुरा भएर 18मा।
17 पुरा गएर अब 18मा होइन?
हजुर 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 हजुर।
एकदमै अब ठिकै छ। लोकगीत अहिले लोप हुन थालेको छ, तपाईँलाई पनि थाहा छ। अनि तपाईँलाई यो लोकगीत सङ्गीततिर जान्छु भन्ने उद्देश्य कसरी फुल्यो त?
हजुर। अब मलाई त त्यति केही थाहा थिएन।
हजुर
अब मैले स्कुलमा गाउँथेँ अनि मेरो साथीहरूले अब ठिक छ यताउता गाउनुपर्छ भनेर भने, सरहरूले पनि धर्माजीले अनि केही न केही गर्नुपर्छ, यति मिठो कला गला छ अनि लुकाएर राख्नु हुँदैन भन्नुभयो।
हजुर,
अनि त्यही भएर मैले अनि यो पूजन बोहरा दाजुको अनि मिठो साथ पाएँ अनि त्यहाँसँगै अनि
जे होस् अहिले गुजारा चलिरहेको छ, गीतमा आवाज मिसाउनु भएको छ होइन, पूजनजीको भनौँ सङ्गीतमा जो केही सिक्दै हुनुहुन्छ अझै होइन, थप सिक्न बाँकी पनि छ।
हजुर। हजुर। हजुर।
लोकगीत अहिले लोप भए तापनि जे होस् यो लोकगीत सङ्गीतलाई, यो संस्कृतिलाई बचाउनुपर्छ भन्ने उद्देश्य पनि मनमा छ हजुरको चाहिँ पक्कै पनि।
हजुर।
र अहिलेका लोकगीत सङ्गीतहरूमा अलिकति फरक पनि देखिएको छ, तपाईँलाई पनि थाहा छ। अहिले उत्ताउला किसिमका गीतहरू बजारमा प्रशस्तै भेटिएका छन्। केही दिन एकदमै हिट हुने होइन, र कुनै दिन बाढी आउँछ नि, बाढी, हजुर एकदमै एकचोटि बाढी पानी आयो भने बाढी एकदमै आउने होइन, पछि एक्कासी सुकेको थाहा हुने, त्यस्तो भइरहेको छ।
हजुर। हजुर। ओइलाउँदै जाने। सुके कि? हजुर हजुर। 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 हजुर।
हजुरले चाहिँ गीतमा, आफ्नो गीतमा प्रत्येक मान्छेको एउटा उद्देश्य हुन्छ, यो लोकगीत सङ्गीतमा म यस्तो गरेर चाहिँ यस क्षेत्रतिर लागेर चाहिँ अर्कै पाटोतिर चाहिँ हाम हाल्दै अगाडि बढ्छु भन्ने साथीहरू पनि हुनुहुन्छ होइन।
हजुर।
हजुरको उद्देश्य के छ खासमा?
मेरो उद्देश्य भनेपछि अब मैले लोकदोहोरी भन्यो देउडा सुदूरपश्चिममा गाउने गीतहरूलाई मैले माया गर्छु।
हजुर,
अनि त्यस्तै अब यो समाजमा सुहाउँदो खालको गीत र अनि त्यस्तै गाउँला भन्ने अब सोचेकी पनि छु, त्यस्तै गाउने पनि हुँ भन्ने आशा लिएकी छु।
होस्, तपाईँको यो आशा चाँडोभन्दा चाँडो मेटियोस्, हाम्रो कामना छ होइन।
हजुर।
अब एउटा लोक भाका सुन्छौँ धर्माजी, फेरि पनि हामी धेरै मिठो आवाज छ, अब धेरै गीतहरू सुन्न बाँकी नै छ होइन।
र पक्कै पनि आजको यो कार्यक्रम सुनेर धेरै साथीहरूलाई भनौँ या यस्तो कार्यक्रम भन्ने चाहिँ हुने छैन एक किसिमको सबैलाई उत्साह भइसकेको छ। एकदमै रमाइलो क्षण, रमाइलो महसुस सबै साथीहरूलाई भयो होला, जहाँसम्म पूर्ण विश्वास पनि छ। लोकमञ्जरीले सबै साथीहरूको मन जित्न सफल भएको महसुस चाहिँ हामीले गरेका छौँ। भनौँ कार्यक्रम अझै के कस्तो लाग्छ, सल्लाह सुझाव अझै दिनुभयो भने हामी अझै थप हौसलाले गर्दाखेरि चाहिँ भनौँ तपाईँका सल्लाह सुझाव बमोजिम नै हामी मनन गर्दै आगामी श्रृङ्खलालाई अगाडि बढाउने किसिमको प्रयास गर्नेछौँ। कुन भाका सुनाउनु छ यति बेला?
हुन्छ, म एउटा अझ लोकदोरी गाउँछु।
सुरु गर्नुहोस्।
घात गर्यौ यति त छैन, यति त छैन, आज मेरो संसारमा कोही छैन, हामीले माया लाएको होइन र। सँगै जिउने सँगसँगै मर्ने बाचा कसम खाएको होइन र। यति त छैन, यति त छैन, आज मेरो संसारमा कोही छैन, हामीले माया लाएको होइन र। सँगै जिउने सँगसँगै मर्ने बाचा कसम खाएको होइन र। सँगै जिउने सँगसँगै मर्ने बाचा कसम खाएको होइन र।
पक्कै पनि हामीले माया लाएको होइन र सँगै बाँच्ने सँगसँगै मर्ने बाचा कसम खाएको होइन र है।
हजुर,
एकदम मिठो गीत सुनाउनु भयो र यो गीतमा लट्टिनेहरूको सङ्ख्या थुप्रै छ र अझै सुन्नु सुन्नु लाग्ने साँच्चैकै विष्णु माझीको आवाज जस्तै लाग्यो हजुरको आवाज। अब कति बयान गर्नु होइन, अब भनिन्छ राम्रोको बयान गर्नुपर्छ रे, नराम्रोको नराम्रै बयान हुन्छ, राम्रोको राम्रै बयान हुन्छ। सायद मभन्दा पनि सुन्ने साथीहरूले धेरै मजा लिइराख्नु भएको छ आज कार्यक्रम, उहाँहरूले मूल्याङ्कन गर्नुभयो होला कि हजुरको आवाज यति मिठो छ भनेर। पक्कै पनि तपाईँसँग कुराकानी गर्न म एकैछिनपछि आउनेछु साथी। यति बेला चाहिँ तपाईँको माझमा हामीले माया लाएको होइन र सँगै बाँच्ने सँगसँगै मर्ने बाचा कसम खाएको होइन र यो निकै नै मिठो सुमधुर भाका तपाईँका लागि राख्छौँ। त्यसपछि आजका अतिथि जुन हुनुहुन्छ झोराइल वडा नम्बर 5 बगडी गाउँ निवासी धर्मा विशीजी हुनुहुन्छ, नवगायिका हुनुहुन्छ। लोकगीत सङ्गीतमा म के गर्छु है भन्ने उद्देश्य उहाँको मनमा छ र उहाँसँग कुराकानी गर्न म एकैछिनपछि उपस्थित हुनेछु। यति बेला कार्यक्रम लोकमञ्जरीमा म अर्को भाका तपाईँका लागि राख्न जाँदैछु र यो भाका राख्छु, त्यसपछि पुनः हामी आउने नै छौँ।
छाड्यो सानो यो मुटु जल्दैछ, यो मुटु जल्दैछ, तर पनि ढुकढुकी चल्दैछ, हामीले माया लाएको होइन र। सँगै जिउने सँगसँगै मर्ने बाचा कसम खाएको होइन र। यो मुटु जल्दैछ, यो मुटु जल्दैछ, तर पनि ढुकढुकी चल्दैछ, हामीले माया लाएको होइन र। सँगै जिउने सँगसँगै मर्ने बाचा कसम खाएको होइन र। सँगै जिउने सँगसँगै मर्ने बाचा कसम खाएको होइन र।
CRBT number 0160011508, 0160011509, BRBT number 60511066, 60511067।
सर्वत्र बजारमा उपलब्ध छ। यति बेला तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम लोकमञ्जरी। लोकमञ्जरीको साथमा सगुन शैलेश्वरी अशोक सुनचाँदी गहना पसल, पिपला बजार, दिपायल, डोटी। हजुर, यति बेला तपाईँको माझमा हामीले माया लाको होइन र सँगै बाँच्ने सँगसँगै मर्ने बाचा कसम खाएको होइन र निकै नै मिठो लोक भाका तपाईँका लागि राखेका थियौँ। कार्यक्रम लोकमञ्जरीको यात्रामा छौँ। लोकमञ्जरीलाई स्पोन्सर गरेको छ सगुन शैलेश्वरी अशोक सुनचाँदी गहना पसलले, पिपला बजार, दिपायल, डोटीमा रहेको छ, जहाँका प्रोपराइटर अशोक सोबजी रहनुभएको छ। उहाँको कन्ट्याक्ट नम्बर 9848438804, त्यसै गरी 9868424203मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। सुनचाँदीको विषयमा थप केही जान्नु छ भने तपाईँले एकचोटि अशोक सोबजीलाई सम्पर्क राख्नुहोला। मैले उहाँको कन्ट्याक्ट नम्बर तपाईँलाई उपलब्ध गराइसकेको छु। र अझै लोकमञ्जरीलाई अगाडि बढाउनुपर्छ भन्ने जुन थप हौसला प्रदान गरिदिनु भएको छ सगुन शैलेश्वरी अशोक सुनचाँदी गहना पसलका प्रोपराइटर अशोक सोबजीप्रति निकै नै आभारी छु। अब पनि हामी लोकमञ्जरीको अन्तिम अन्तिम चरणमा छौँ। अन्तिममा आइरहँदा आजका अतिथिसँग कुराकानी गर्ने बेला भइसकेको छ र पुनः स्वागत छ हाम्रो धर्माजीलाई।
हजुर, धन्यवाद।
कार्यक्रम लोकमञ्जरीको हामी अन्तिम अन्तिम चरणमा छौँ। धेरै लोक भाकाहरू यहाँबाट सुन्नु बाँकी पनि छ, होइन?
हजुर।
देउडा गीतहरू कति गाउनुहुन्छ हजुरले?
हजुर, म त्यति खासै त गाउँदैन, तर गाउँछु, देउडा गाउँछु अनि ठाडी भाकाहरू गाउँछु।
ए भनेपछि ठाडी भाकाहरू गाउनुहुन्छ, देउडा गीतहरू पनि गाउनुहुन्छ, होइन? तर लेख्नु चाहिँ भएको छैन।
हजुर। हजुर, अब लेख्छु पनि अलिअलि त।
अब अलिअलि लेख्नुहुन्छ, जे होस् आफ्नो संस्कृतिसँग सम्बन्धित गीत पनि हो, आफ्नो संस्कृतिलाई जोगाउनुपर्छ भन्ने कुराहरू पनि लिनुपर्छ, होइन?
हजुर।
तपाईँलाई थाहा छ अब गीत एल्बम गर्दाखेरि कति पैसा खर्च भयो हजुरको?
मेरो खर्च भन्ने केही पनि भएन अनि।
तपाईँको भोकल मात्र हो?
हजुर, मेरो भोकल मात्र। अनि
भनेपछि तपाईँलाई थाहा होला नि गीत रेकर्ड गर्दाखेरि यति धेरै पैसा खर्च भयो भन्ने, कम्तीमा पनि रेकर्ड गर्दाखेरि 30-35 हजार त पक्कै पनि भयो होला,
हजुर, अब 30-35 हजार भन्दा माथि नै हुन्छ।
माथि भयो, होइन?
हजुर।
अनि त्यो गीत अहिले निकाल्नको लागि गाह्रो छ एकदमै।
हजुर। अब
तपाईँलाई थाहा छ त्यो पैसा जति खर्च भयो नि हाम्रो त्यो पैसा चाहिँ बाहिर आउनुको लागि एकदमै गाह्रो छ। त्यो पनि हिट गायक जुन चल्योपछि मात्र हो स्टेजमा पाउने, होइन?
हजुर।
अब त्यसपछि त अरू केही विकल्प नै छैन भनिन्छ। हामीले अग्रज साथीहरूलाई सोद्धाखेरि जुन आफ्नो जीविका पार्जन गर्न पनि एकदमै गाह्रो छ भनेर उहाँहरूले गुनासो व्यक्त गर्नुहुन्छ, होइन?
हजुर।
र यो यस्तो अवस्था बुझिरहँदाखेरि सरकारले के गरिदियो हुन्थ्यो गरिबमाथि, भनौँ जुन आफ्ना प्रतिभाहरू लुकाएर बसिराख्नु भएको छ, जुन पैसा हुँदैन आर्थिकले गर्दाखेरि पिछडिएका साथीहरू थुप्रै हुनुहुन्छ, होइन? त्यस्तो साथीहरूलाई सरकारले के हेरिदियो जस्तो हुन्थ्यो जस्तो लाग्दैन हजुरको मनमा के छ त्यस्तो?
हजुर। हजुर, अब धेरै छन् साथीहरू, धेरै छन् यस्ता कला गला भएका अनि गाउँतिरहरू घुम्चिएर यस्तै अब रहेका छन्, धेरै छन्। अनि सरकारले केही गरिदिएको भए अनि उनीहरू पनि अगाडि बढ्न चाहन्थे होला जस्तो लाग्छ।
यही नै हो, पक्कै पनि सरकारले के यसको चाँडोभन्दा चाँडो समस्याको समाधान गरिदियोस्, होइन?
हजुर।
हाम्रो पनि कामना हो र चाहना पनि हो। पक्कै पनि सरकारले हेरेको हामीले देख्न पाऊँ। सम्पूर्ण साथीहरू जुन प्रतिभा गुम्साएर गाउँघरतिर रहेका ती साथीहरूको प्रतिभा एकदमै उजागर होस्, हाम्रो कामना पनि छ, होइन?
हजुर।
कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। हजुरबाट एउटा अर्को भाका सुन्न मन लाग्यो, कुन भाका सुनाउनुहुन्छ यति बेला?
हुन्छ, म एउटा लोकदोहोरी गाउँछु।
सुरु गर्नुहोस्।
हे बोल्न खोज्छु रिसाउँछन् छिटै, वचन लाउँछन् नमिठो नमिठो, मायामा शङ्का मिसाएका छन्। मैले बुझ्न सकिनँ कि उनले बुझ्न सकेन, कोही कोही त मसँग रिसाएका छन्। रिसाउँछन् छिटै, वचन लाउँछन् नमिठो नमिठो, मायामा शङ्का मिसाएका छन्।
मैले बुझ्न सकिनँ कि उनले बुझ्न सकेन, कोही कोही त मसँग रिसाएका छन्। मैले बुझ्न सकिनँ कि उनले बुझ्न सकेन, कोही कोही त मसँग रिसाएका छन्।
मायामा शङ्का मिसाएका छन्, मैले बुझ्न सकिनँ कि उनले बुझ्न सकिनन्, कोही कोही त मसँग रिसाएका छन् है।
हजुर।
अब हाम्रो धर्मा चाहिँ यति मिलनसार मान्छे हुनुहुन्छ, अगाडि पनि भनिसक्नु भएको छ आफ्ना वेदनाहरू होइन, भनेपछि अझै रिसाउने मान्छे कस्तो होला फेरि?
हजुर
जहाँसम्म आशा छ रिसाउने मान्छेको मन चाहिँ फेरियोस्। हाम्रो धर्माजी मिलनसार व्यक्तित्व हुनुहुन्छ होइन, उहाँको मन फेरियोस् र कसैसँग रिस राग भन्ने कुरा कसैमाथि पनि नहोस्, हाम्रो धर्माजीको कामना छ।
हजुर
जो एउटा गीतले भनिएको सन्देश नै यही थियो होइन, गीत गाउनुभयो, यति मिठो आवाज छ।
हजुर
अब हामी अन्तिम चरणमा छौँ। यति बेला रेडियो सुनेर बस्नुभएका साथीहरूलाई के भन्नुहुन्छ अन्तिममा? आफ्ना भावनाहरू, वेदनाहरू कसैलाई सम्झिनुहुन्छ भने पनि सम्झिन सक्नुहुनेछ है।
हजुर। रेडियो डोटी 98.5 मेगाहर्ज ट्युन गरेर सुनिराख्नुभएका सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने आजको कार्यक्रम के कस्तो लाग्यो अनि राम्रो राम्रो भयो वा भएन, हजुरहरूले जे जस्तो भए पनि सुनेर सुनिराख्नु भएको होला। हजुरहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि आज मलाई यो रेडियो डोटीसम्म पुर्याउनु भयो, यहाँ सम्पूर्ण रेडियो डोटी परिवारलाई धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरी अनि नवीन दाजुलाई पनि धन्यवाद दिन चाहन्छु। रेडियो डोटीसम्म पुगेर अनि हजुरहरूले मेरो प्रतिभा सुनाए मैले, अनि यहाँसम्म पुगेर अनि आफ्ना अब यी तिता मिठा गीतहरू हजुरलाई सुनाएर अनि मनोरञ्जन गराएँ भन्न चाहन्छु। अनि यसै गरी म धन्यवाद दिन चाहन्छु मलाई अहिलेसम्म अनि गीतमा मलाई गीत सङ्गीतमा साथ दिनुभएको छ, मलाई आफ्नो साथमा राख्नुभएको छ पूजन बोहरा दाजुलाई विशेष धन्यवाद दिन्छु। बहिनी के गर्नुहुन्छ तपाईँले, तपाईँको आवाज मिठो छ भनेर उहाँले मलाई आफ्नो गीतमा स्वर दिनुभएको छ र उहाँको साथ सपोर्ट पनि मैले एकदम मिठो पाएको छु, राम्रो पाएको छु। अझै पनि म उहाँलाई साथ दिने नै छु भन्न चाहन्छु।
हुन्छ, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। जे होस् हाम्रो निम्तोलाई स्वीकारेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, तपाईँलाई धन्यवाद छ होइन। र जाँदा जाँदै धर्माजीबाट फेरि अर्को गीत सुन्न मन लाग्यो।
हजुर।
धेरै साथीहरूको एउटा जिज्ञासा पनि छ, आज धर्माजीबाट धेरैभन्दा धेरै लोक भाकाहरू सुन्न पाइयोस् भन्ने चाहना पनि छ साथीहरूको। कार्यक्रम सुन्दैछु भन्ने साथीहरू यति बेला फेसबुकमा हामीले टन्नै देखेको छौँ होइन। कुन गीत सुनाउनुहुन्छ छोटो मिठोमा भए पनि एउटा अन्तिममा जाँदा जाँदै हजुरबाट हजुरको सम्झना रहिरहनेछ, हामी सुन्छौँ।
मर्ने मिति हुँदैन पात्रमा पाइन माया खोजेर कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन।
हवस्, धेरै धेरै धन्यवाद छ। कार्यक्रम लोकमञ्जरीमा यति बेला धर्माजीसँग कुराकानी गरिरहेको छु म। आजको निर्धारित समय पनि सकिने आँटेको छ लोकमञ्जरीको। जे होस् हाम्रो 45 मिनटको समय अवधिभर हामी सँगै यात्रा गरिदिनु भयो, तपाईँ सम्पूर्णलाई धन्यवाद व्यक्त गर्छु। आजका अतिथि धर्मा विशी जोरायल वडा नम्बर 5 बगडी गाउँ निवासी हुनुहुन्छ। धर्माजीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु कि हाम्रो निम्तोलाई स्टुडियोसम्म स्वीकारेर यहाँसम्म आइदिनु भएको छ। आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई सम्झिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। विशेष धन्यवादका पात्र जुन सगुन शैलेश्वरी अशोक सुनचाँदी गहना पसल पिपला बजार दिपायल डोटीका सञ्चालक अशोक सोबजीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। कार्यक्रम लोकमञ्जरीलाई स्पोन्सर गरेकोमा उहाँप्रति निकै नै आभार प्रकट गर्दै आज बजेका गीत सङ्गीतका स्रष्टा सर्जकप्रति निकै नै आभार पनि प्रकट गर्छु र सुनेर साथ दिनुभयो तपाईँलाई धन्यवाद छ। लोकमञ्जरी के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिइदिनु होला। हाम्रो स्टुडियोको टेलिफोन नम्बर तपाईँहरूलाई थाहै नै छ। भन्दै प्राविधिक मित्र शर्मिलाजीलाई पनि विशेष धन्यवाद छ। हाम्रो आवाजलाई तपाईँको गाउँठाउँ उकाली ओह्राली भन्ज्याङ चौतारीसम्म पुर्याउनु भयो, उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै म तपाईँकै आवाजको दुनियाँको साथी नवीन जेठारा महासागर लोकमञ्जरीको भेट मार्दै आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्ते, यहाँहरूको बाँकी पल शुभ शुभ रहोस्।
हो हाम्रो माया दुई दिनको खेल होइन, दुई दिनको खेल होइन, समुद्र खरे भेल होइन, अन्त माया बाँचुन्जेल लाउँदिन। जसलाई माया गरियो उसैको हुन बरु पाउँछु कि पाउँदिन। दुई दिनको खेल होइन, दुई दिनको खेल होइन, समुद्र खरे भेल होइन, अन्त माया बाँचुन्जेल लाउँदिन। जसलाई माया गरियो उसैको हुन बरु पाउँछु कि पाउँदिन। जसलाई माया गरियो उसैको हुन बरु पाउँछु कि पाउँदिन।
हो उसकै माया उसैको भर लाग्छ, उसैको भर लाग्छ, भाग्यले नै ढाड्छ कि डर लाग्छ, अन्त माया बाँचुन्जेल लाउँदिन। जसलाई माया गरियो उसैको हुन बरु पाउँछु कि पाउँदिन। उसैको भर लाग्छ, उसैको भर लाग्छ, भाग्यले नै ढाड्छ कि डर लाग्छ, अन्त माया बाँचुन्जेल लाउँदिन। जसलाई माया गरियो उसैको हुन बरु पाउँछु कि पाउँदिन। जसलाई माया गरियो उसैको हुन बरु पाउँछु कि पाउँदिन।
जहाँ माया त्यही शङ्का हुन्छ रे, त्यही शङ्का हुन्छ रे। सबको जोडी भावीले चुन्छ रे, अन्त माया बाँचुन्जेल लाउँदिन। जसलाई माया गरियो उसैको हुन बरु पाउँछु कि पाउँदिन। त्यही शङ्का हुन्छ रे, त्यही शङ्का हुन्छ रे। सबको जोडी भावीले चुन्छ रे, अन्त माया बाँचुन्जेल लाउँदिन। जसलाई माया गरियो उसैको हुन बरु पाउँछु कि पाउँदिन। जसलाई माया गरियो उसैको हुन बरु पाउँछु कि पाउँदिन।
जसलाई माया गरियो उसैको हुन बरु पाउँछु कि पाउँदिन। मन्दिन तन्दिन, मन्दिन तन्दिन, मर्छु बरु अरूको भन्दिन, अन्त माया बाँचुन्जेल लाउँदिन। जसलाई माया गरियो उसैको हुन बरु पाउँछु कि पाउँदिन। जसलाई माया गरियो उसैको हुन बरु पाउँछु कि पाउँदिन।
ओ पाइन भने त्यो मनमा बास मैले, त्यो मनमा बास मैले, खै कसरी फेरुला सास मैले, अन्त माया बाँचुन्जेल लाउँदिन। जसलाई माया गरियो उसैको हुन बरु पाउँछु कि पाउँदिन। त्यो मनमा बास मैले, त्यो मनमा बास मैले, खै कसरी फेरुला सास मैले, अन्त माया बाँचुन्जेल लाउँदिन। जसलाई माया गरियो उसैको
छु कि पाउँदिन। जसलाई माया गरियो उसैको हुन बरु पाउँछु कि पाउँदिन।